खासै बुद्धिमानी त म मान्दैन। कोर टेक्नोलोजीहरू अझै पनि खासै बुद्धिमत्ताले चलेको जस्तो मान्दैन मैले, होइन। बुद्धि त छ, तर रङ काइन्ड अफ बुद्धि छ क्या, जुन चाहिँ डाइसेक्टिङ बुद्धि छ क्या, जुन चाहिँ चिजहरूलाई टुटालेर हेर्ने बुद्धि छ क्या, जोडेर हेर्ने शक्ति छैन क्या। अनि काम चलाउ छ क्या। लाइक हाम्रो इलेक्ट्रिकल सिस्टममा चाहिँ न्युट्रलमा करेन्ट बग्दैन नि त ब्यालेन्स कन्डिसनमा। विदेशतिर ब्यालेन्सिङ गर्छन् कन्ट्रोल सिस्टम युज गरेर, होइन, एड्याप्टिभ कन्ट्रोल सिस्टमहरू युज गरेर। तर यहाँ चाहिँ के छ, न्युट्रल करेन्ट बग्छ क्या। सो यसरी लसेसहरू आउँछ, होइन। अनि लसेस विभिन्न प्रकारका लसेसहरू छन्, होइन। जस्तै यही वाइफाईलाई पनि अर्को यो वाइफाईको होइन, एउटा यही वाइफाईको क्या यो एडाप्टर छ नि, त्यो यसको होइन कि, तर यसमा लाग्छ कि। त्यसको मतलब यसकै लागि हो, लागे पनि यसको लागि ठिक होइन कि, किनकि त्यसको इम्पिडेन्स म्याच हुन्न कि। त्यही हिसाबको रेजिस्टेन्स, त्यही हिसाबको क्यापेसिटेन्स भित्र त्यही हिसाबको रेजोनेन्समा पुग्ने कुरा हो नि त। अब रेजोनेन्स फेरि अब यही डिसी करेन्ट र त्यसमा रेजोनेन्स कसरी हुन्छ भन्ने कुरा होला, तर सर्किटमा त कहीँ न कहीँ त छ नि त, होइन। सो इम्पिडेन्स म्याच हुन्न कि। त्यस्तै हाम्रो साइन्स त्यही छ कि इम्पिडेन्स म्याच गरेकै छैन क्या। गर्ने ठाउँमा गऱ्यो होला, होइन, तर काम चलाउ गरेछ क्या, काम गर्दै भयो कि, अनि त्यसरी चलिरहेछ। अनि काम गऱ्यो भने ठ्याक्क लेखिदिए फ्रन्ट भ्यूमा, होइन, अनि फेरि इन्जिनियर गरिदिए अनि बनाइदिए, अनि यत्तिकै भयो कि, काम चलाउ भयो क्या। हाम्रो एआईले पनि थिङ्क गर्न सक्दैन कि, पहिला सुरु थिङ्क गर्न सक्छ जस्तो लाग्छ, तर थिङ्क गर्दैन कि, त्यसको त्यो सोच्ने क्षमतै छैन क्या, त्यसको त्यो रिसर्च गर्ने क्षमतै छैन क्या। तर they will be coming up with different kind of solutions that will solve the real world problems, but it's not happening. So बुझ्न अझै जरुरी छ, तर होला एक न एक दिन। तर अहिलेसम्म जसको हातमा परिरह नि त्यो भनेको काम चलाउ मान्छे र जुगाडी मान्छे हो क्या, सबै जुगाडी साइन्टिस्टहरू हो क्या। भयो त भयो। जस्तै स्विच अफ गर्न मन लाग्यो भने, होइन, स्विच अफ गरिदिनको लागि तिमीले के गरिदिन्छन् थाहा, घाँटी अटाइदिन्छन् क्या। त्यस्तो गरेर नै हुन्छ र अनि फेरि घाँटी छोडिदिन्छन्। त्यसरी नै मान्छेको साइलेन्सीमा लाने हो त। त्यो मान्छेलाई एकैछिन चुप्प लाग है, एउटा काम हुँदैछ, त्यसको लागि एकैछिनको लागि चुप्प लाग, त्यसलाई बुझाएर त्यसलाई त्यसको प्रकृतिमा आएर अनि हुन्छ भन्ने खालको किसिमले त्यो आफै मनले शान्ति भयो भने पो हो त। सेलहरूलाई नि दबाब दिएन, हर्टहरूलाई नि दबाब दिएन, होइन। जस्तै केही ट्रान्सप्लान्ट गरिदिन्छ तर रिजेक्सन गर्छ नि त हाम्रो बडीले, त्यसको लागि सुई हालिदिएन जबरजस्ती के, त्यो सबै जबरजस्ती भइरहेको के। अहिलेको रिसर्च, अहिलेको टेक्नोलोजी जबरजस्ती छ के, बुझेर छैन कि कोर कुरालाई बुझेर त्यसको प्रकृतिमा ढलेर त्यसलाई बनाइएको छैन के, त्यसलाई ढालिएको छैन के। त्यो बुझेको के मैले मेनली, चाहे त्यो बायोटेक्नोलोजीको कुरा होस् या कम्प्युटर इन्जिनियरिङ वा अरू जुनसुकै पनि field, like medical field पनि, लाइक दबाईहरूको केसमा पनि सबै बडीलाई साइलेन्ट गरिदिन्छ कि, एउटा काम हुनको लागि अरू बडीहरूलाई इम्प्याक्ट पारिदिन्छ कि, अर्ग्यान्सहरूलाई इम्प्याक्ट पारिदिन्छ कि। त्यस्तो टार्गेटेड डेलिभरी त छैन नि त। हो, त्यस खोजी हुँदैछ, तर काम चलाउ र जुगाडु छ के, एफेक्ट छ के। सो त्यो चिज बुझ्नुपर्छ क्या। त्यही प्रकृतिमा ढालेर त्यही प्रकृतिसित कोहेरेन्टमा गयो भने बल्ल राम्रो हो, त्यसै फ्रुटफुल हुन्छ सबै कुरा। त्यसबाट निक्लेका आइडियाहरू, अरू एङ्गल्सहरू त्यसबाट फलिफुलित हुन सकिन्छ, अझै बुझ्न सकिन्छ। तर यस्तो टुटे फुटेको चिजबाट, जुगाडुबाट केही हुनेवाला होइन क्या। त्यसै तरिकाले कन्ट्रोल हुँदै जान्छ क्या। त्यो एउटापट्टि कचरा कुचुक परेको छ, बिचमा स्विच छ, फेरि कचरा कुचुक परेको छ, फ्लो गराएको छ, तर दुईजना बिच कोहेरेन्स एउटा हुन्छ नि जुन, त्यो छैन कि, इम्पिडेन्स मिसम्याच छ क्या। तर काम चलाउँछ कि, काम चाहिँ गर्छ कि फेरि, हो त्यस्तो छ क्या।